यो चाहिँ भोटे पसल, यो तल देख्न सक्नुहुन्छ सात सप्तधारा सात धारा, त्यो हटिया लाग्ने ठाउँ। अहिले चाहिँ यो भोटे पसल यहाँ होटल बल गेस्ट हाउस यहाँ छ। अहिले चाहिँ म जाँदैछु हजुरलाई कैलाश डाँडा। 2021 सालको श्रावण महिनाको अन्तिम सोमबार यसो सामान्य पूजा गर्न भगवानप्रति आस्था छ, जाँदैछु। यताबाट पनि जान सकिन्छ। म चाहिँ सर्टकट बाटो आएको है, गोरेटो बाटो। देख्नुहुन्छ यतापट्टि चार भन्ज्याङ हो भने हो, म यता जाँदैछु। यो बाटो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय भोजपुर जाने बाटो। हिँडेर जाँदा यो बाटो भर्याङको बाटो पनि पुगिन्छ। खासमा यो भर्याङको बाटो चाहिँ सिद्धकाली माताको दर्शन गर्नको लागि यो बाटो अलि सजिलो र सर्टकट छ। यो बाटो सिद्धकालीतिर, सिद्धकाली माताको दर्शन गर्न यो बाटो सजिलो छ। म चाहिँ श्रावण महिना भएकोले भगवान शिवको दर्शन गर्नको लागि फेरि यो गोरेटो बाटो कैलाश डाँडातर्फ गइरहेको छु। उकालो भएकोले अलि बढी नै स्याहाँ स्याहाँ भएको छ। ऊ त्यो पर देख्नुभएको गेट चाहिँ सिद्धकाली माताको दर्शन गर्न प्रवेशद्वार छिर्ने गेट हो। प्रमुख गेट त्यही हो यताको। त्यस्तै गेट उता अर्कोतर्फ पनि छ, तर यतातिरको प्रमुख गेट त्यही हो। अब फेरि म यो बाटो नगएर यो बाटो जाँदैछु। अब म अलिकति माथि गएपछि मैले मूल बाटो भेट्छु। देख्न सक्नुहुन्छ मैले अहिले मूल बाटो भेटिसकेँ। अब ऊ त्यो अगाडि देख्नुभएको भवन जिल्ला प्रशासन कार्यालय हो भने त्यहाँ देख्नुभएको गेट चाहिँ सिद्धकाली भगवानको दर्शन गर्न जाने प्रमुख गेट त्यही हो। अब फेरि म त्यता नगई यता अर्कोतर्फ जाँदैछु मूल बाटै। अलि उकालो ज्यादा भएकोले अलिक स्याहाँ भएको महसुस भइरहेको छ। त्यहाँ माथि देख्न सक्नुहुन्छ आर्मी ब्यारेक। अब लगभग करिब म कैलाश डाँडा जाने बाटो प्रमुख गेट अथवा प्रमुख बाटो यही हो। म हिँडेको केही समयमा नै आइपुगेँ। अब यहाँबाट भर्याङै भर्याङ हिँड्दाखेरि फेरि केही समय पश्चात म अवश्य पुग्नेछु। म एक्लै भएकोले अलि बढी स्याहाँ स्याहाँ भएको हो कि भन्ने मेरो अनुमान, किनकि साथीहरूसँग कोही साथी हुनुभएको भए बोल्दाखेरि तपाईँलाई त्यतातिर माइन्ड डाइभर्ट हुन्थ्यो, अनि यता गलेको फिलिङ्स पनि हुँदैन थियो। ऊ त्यो हाम्रो एउटा भनौँ न यहाँको टावरै जस्तो डाँडामा सहजको लागि बनाइएको, तर दृश्य हेर्नको लागि त्यहाँ उपयुक्त छ। ल, ऊ त्यो माथि टुप्पो देखिरहनु भएको छ नि, त्यो चाहिँ कैलाश भगवान त्यहीँ रहनु भएको छ। यो बिचमा म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ हाम्रो बनमारा हो। बनमाराले बनै खायो भन्ने गीत छ नि, त्यही बनमारा यो हो भने यो चाहिँ हाम्रो ऐसेलु, ऐसेलुको बोट ए माया भन्ने गीत छ नि, चाहिँ यहाँ चाहिँ टेलिकमको एनसेल वा एनटिसी टावर पनि रहेको छ। ल, अब म हजुरहरूलाई सर्वप्रथम यो देखाउन चाहन्छु, पढेर पनि सुनाउन अनुमति माग्छु। भोजपुर नगरपालिका वार्ड नम्बर 9 पानी ट्याङ्की स्थित कैलाश डाँडा धार्मिक पार्कको समुद्घाटन भोजपुर नगरपालिकाका प्रमुख श्री कैलाश कुमार आलेज्यूद्वारा सुसम्पन्न भयो। यति सम्वत 2078 साल फागुन 2 गते रोज 2। शुभम, धन्यवाद। यो चाहिँ अहिलेको हाल अर्थात् वर्तमान मेयरज्यूबाट उद्घाटन भएको रहेछ।
ल म हजुरहरूलाई देखाउन चाहन्छु। अब यो चाहिँ हजुरहरू देखिराख्नु भएको छ शिव भगवान्लाई। ल अब म केही अगाडि बढ्दैछु। पहिला म वरिपरि घुमेर देखाउन चाहन्छु, त्यस पश्चात म भगवानको पूजा आराधना गर्ने नै छु। भगवानले सबैजनालाई रक्षा गरून्, सबैजनालाई सफल बनाउन्, स्वस्थ राखुन्। भगवानप्रति आस्था सबैको छ नै, भगवान फरक भए पनि आस्था उयो सेम हो। अब यहाँ देख्न सक्नुहुन्छ कति रमाइलो छ। तर विडम्बना के छ भने म बिहानै आएकोले, म चाहिँ बिहानै उठेर आएकोले हजुरहरूलाई मान्छे चाहिँ कोही हुनुहुन्न। तपाईँलाई मान्छे यहाँनिर बल्ल उठ्ने बेला हुँदैछ हैन, तर अब मलाई चाहिँ बिहानको समय उपयुक्त लाग्छ, त्यही भएर म चाहिँ बिहानै आएँ। देख्न सक्नुहुन्छ घन्टी, अर्को पनि शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति गो। शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति दर्शन गर्न पशुपति शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति जाउँ। म चाहिँ बिहानै आएकोले अहिले कोही हुनुहुन्न, एकछिनमा धेरैजना आइपुग्नुहुन्छ। मलाई चाहिँ यो पूजापाठ भन्ने कुराहरू चाहिँ मलाई पढ्ने काम लगभग बिहानै मनपर्छ।
सन्चै हुनुहुन्छ?
ठिक छ। जग जगदीश हरे प्रभु भक्त जन से ओम जय जय। प्रभु भक्त जन से बिन्दु जग जगदीश हरे। प्रभु भक्त जन से संतति जगदीश हरे।
जय भोलेनाथ, जय, रक्षा गर्नुहोस्। कोटि कोटि प्रणाम। हेर्नुहोस्, मैले यसरी अगरबत्ती बालेँ।